रवि लामिछाने अब यो अवस्थामा यो विकल्पमा चाहिँ रवि लामिछाने अब छुट्न सक्छन् है भन्ने अवस्था आउँदाखेरि रवि लामिछानेलाई अर्को प्रक्रियाबाट फेरि चलायमान गराइन्छ। भने के हो त भन्दा रविमाथिको प्रतिशोध राज्य लागेपछि कसैको केही नलाग्दो रहेछ है भन्ने देखाउनको लागि चाहिँ कानुन उल्लङ्घन गर्दै पेलिएको अवस्था देखिन्छ। सहकारी ठग बनाउनको लागि रवि लामिछानेलाई फसाउनको लागि गुम्रामा राख्दाखेरि डोकाले छोप्दा पनि नदेखिने गरी छोपेको भए हुन्थ्यो सरकारले, कम्तीमा पनि यसरी छर्लङ्गै छोपिए देखिने गरी किन छोपेको छ त?
कि रवि लामिछाने दोषी भनेर जेलै चलन गर्नु पर्यो?
भयो हो, रवि लामिछानेलाई प्रुफ गरेर जेल हाल्ने भइगयो नि। हामीले रवि लामिछानेलाई बचाउनै पर्छ, रवि लामिछाने पुरै निर्दोष हो भने हो र रवि लामिछानेलाई फसाउने काम गरियो, गलत गरियो, गलत गर्न पाइँदैन पो भनेको हो त।
गलत गरेको छ भने
गलत गरेकालाई कसैलाई पनि जोगाउनु पर्दैन।
अब यो रास्वपाको हस्ताक्षर कार्यक्रमले रविलाई छुटाउन कति मद्दत गर्ला सर? यो त अदालतीय कुरा हो, प्रक्रिया हो।
एउटा यस्तो छ, होइन यो विषय अदालतको होइन।
रास्वपाले यो एक प्रकारले मान्छेले के भनेका छन् भने यो अदालतीय प्रक्रिया हो, विचाराधीन मुद्दा छ।
हजुर हजुर हजुर
अब यो रास्वपाले जनतालाई साइन गराएर के जनताले छुटाउने हुन् र?
हजुर
जनलहरले कानुन टेक्न सक्छन् र?
हजुर।
कानुनलाई टेक्नका लागि त्यो जनमासले कानुन उल्लङ्घन गर्न सक्छ र भन्ने प्रश्नहरू उठिरहँदाखेरि नि।
तपाईँलाई म एउटा कुरो के कहाँ लगेर जोड्न चाहेँ र कहाँ लगेर प्रस्ट्याउन चाहेँ भने बीपी कोइराला जेल परे, बीपी कोइरालालाई चाहिँ नि छुटाउनको लागि हस्ताक्षर सङ्कलन भयो। बीपी कोइराला हस्ताक्षर सङ्कलनले छुटेका होइनन्, तर नैतिक दबावले छुटेका चाहिँ पक्का हुन्।
भनेपछि रास्वपाको यो होइन, रास्वपाको हस्ताक्षर पनि जनदबाब हो।
मैले तपाईँलाई त्यो अर्को पनि बुझाउन चाहेँ, म त्यही कुरा बुझाउँदैछु। हिजोका विगतलाई हेर्ने हो भने बाउको ठाउँमा छोरा र श्रीमानको ठाउँमा श्रीमती त सबैका भएका छन्। आज दीपक बोहराकोमा चाहिँ नि विरोध गर्नुपर्ने अथवा चाहिँ फरक मत राख्नुपर्ने कुरा हो र?
दर्शकवृन्द नमस्कार। यति बेला रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधनपछि खाली भएको त्यो ठाउँमा फेरि उपनिर्वाचन हुने भएको छ। विशेष गरी त्यहाँ रास्वपाले सागर ढकाल साथमा दीपक बोहराकै छोरा गौरव बोहरा जो क्याप्टेन पनि हुनुहुन्छ, उहाँहरूमध्ये कसलाई उठाउने हो भन्ने प्रकारको समाचारहरू आइरहेको छ। उहाँहरूलाई उम्मेदवार बनाउन सक्ने सम्भावना भनेर त्यो समाचारहरू आइरहेको छ। यो विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कसरी हेरिरहनु भएको छ सर यो रूपन्देही 3 को उपनिर्वाचनलाई यहाँले?
हजुर, सबैभन्दा पहिला त जुन दीपक बोहराको निधनपछि खाली रहेको स्थानमा उपनिर्वाचन हुँदैछ, कम्तीमा पनि नयाँ विचार र नयाँ जोसका साथ युवा पङ्क्ति अगाडि बढ्नु एउटा राम्रो पक्ष हो। त्यसमा पनि तत्कालीन अवस्थामा जसले त्यहाँ चाहिँ रासपालाई सघाउँदै गरेको अवस्था छ र रासपाको स्थानीय क्यान्डिडेट हुनुपर्छ र त्यहीँकोले प्राथमिकता पाउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले उठाउनु भएको प्रश्नमा जो दीपक बोहराकै छोरा गौरव बोहरा चाहिँ टिकट पाउने सम्भावनामा हुनुहुन्छ भन्ने आशयसहितको तपाईँको अभिव्यक्तिमा मलाई
गौरव बोहरा राप्रपाबाट टिकट लिने, यदि त्यहाँबाट भएन भने रास्वपाबाट लिने भन्ने प्रकारको समाचारहरू पनि सार्वजनिक भएको छ।
हजुर त्यसलाई चाहिँ मैले कसरी बुझ्छु भने राप्रपाबाट नपाए उसलाई चाहिँ रासपालाई सघाउने भन्ने भन्दा पनि रासपाबाटै उठ्ने जस्तो कुरा चाहिँ बढी मिडियामा चाहिँ देखिरहेको छु र मिडियामा देखेकै आधारमा रासपाबाट उठ्ने हो या त राप्रपाबाट उठ्ने हो, त्यो चाहिँ एउटा अहिलेसम्म निष्कर्षमा नपुगेको कुरा छ। जो जहाँबाट उठ्यो भने पनि सबैभन्दा पहिला त स्थानीय स्तरकै नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने योग्य र सक्षम युवालाई चाहिँ नेतृत्व दिनुपर्छ।
युवा
रासपाले हिजो आफ्नो पार्टीलाई जुन अवस्थामा जसरी सघाएको छ त्यही क्षेत्रको त्यहीँको लोकललाई नै टिकट दिन्छ होला जस्तो मलाई लाग्छ।
रास्वपा यति बेला रवि लामिछाने पनि हिरासतमा हुनुहुन्छ त्यही जिल्लामा।
हजुर हजुर हजुर
एक प्रकारले भन्यो भने त्यहाँ रास्वपाको क्रेज एकदम धेरै ठुलो पनि छ सर।
हजुर हजुर
अब यसो यति बेला नि सागर ढकाल जो डडेलधुराबाट अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पराजय हुनुभएको व्यक्तित्व, उहाँ पनि रासोपाबाट चुनाव लड्ने, चुनाव टिकट उहाँलाई दिने भन्ने प्रकारको न्युजहरू पनि आएको छ र उहाँले आफै भन्नुभएको छ, उहाँले सागर ढकालज्यूले स्ट्याटसमा आफै लेख्नु भएको छ कि तपाईँहरू इतिहास रच्न तयार हुनुहुन्छ भनेर एउटा स्ट्याटस पनि लेख्नु भएको छ।
हजुर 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 हजुर
यसमा यहाँको धारणा के छ? सागर ढकाल जो हुनुहुन्छ उहाँ कतिको सक्षम उम्मेदवार हुनेछ रासोपाको लागि
हजुर। यदि रासपाले उठायो भने रासपालाई जिताउनुको लागि लागि पर्नु र एउटा जिम्मेवारी वहन गर्नु एउटा पाटो हो भने मलाई लाग्छ सागर ढकाललाई अहिले रूपन्देहीबाट चुनावमा उठाउनुभन्दा पनि सागर ढकाल मात्र नभएर रूपन्देहीलाई रूपन्देहीकै स्थानीय उम्मेदवारलाई चाहिँ नि अवसर दिनुपर्छ र त्यहीँकोलाई चाहिँ जिताउनुको लागि चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
भन्ने मान्यता तपाईँको रह्यो?
हजुर,
सागर ढकाल भन्दा पनि त्यहाँको स्थानीयलाई दिँदा राम्रो, किनभने रासोपाको एउटा सर यो उहाँहरूले विधानभित्र एउटा के लेख्नु भएको छ भने नि, जस्तो कुनै ठाउँबाट उम्मेदवारमा पराजय भएको उम्मेदवारलाई 5 वर्ष त्यो अवधिभित्र चुनाव लड्न नदिने भन्नेमा पनि प्रश्न छ।
एकदमै ढोका लगाइदिनु। हजुर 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 हजुर
त्यो कारणले गर्दा रासोपालाई यहाँले सजग पनि गराउन चाहनुभयो। पछाडि गएर त्यो उहाँहरूको त्यो जुन एउटा विधान छ, एजेन्डा छ, त्यसमा प्रश्न चिन्ह खडा नहोस् भन्ने आशय रह्यो, होइन?
हजुर हजुर हजुर। मेरो बुझाइ र मेरो भनाइ चाहिँ के हो भने रासपा अरूभन्दा फरक हुन सकेन भने के को रासपा, अरूकै भिजनमा पछि लाग्यो भने के को रासपा, सबै कुरा अरू सर रहने हो भने के को स्वतन्त्रता। त्यस कारणले पनि ती कमी कमजोरीलाई छेक्नको लागि र ती कमी कमजोरीलाई रोक्नको लागि पनि रासपाले भिन्न प्रकृतिका साथ उम्मेदवारी तय गर्नुपर्छ र सचेत नागरिकको भूमिका निर्वाह गर्न सक्ने सचेत पात्रलाई चाहिँ उम्मेदवार बनाउनुपर्छ। जो त्यसको मतलब सागर ढकाल सचेत छैनन्, सक्रिय छैनन्, जागरुक छैनन् मेरो आशय होइन। मेरो आशय के हो भने त्यहाँको स्थानीयलाई नै प्राथमिकतामा राख्नुपर्छ। हिजो यही इलेक्सन जो 79मा उम्मेदवार दिएर पराजय बिहोरिसकेको कारणले अब दोस्रो पटक 84 कुर्न सकिन्छ नि त। त्यस कारणले सागर ढकालको लागि 84 छ र सागर ढकालको ठाउँमा त्यहाँ कोही पनि त्यहाँको एकदम जुझारु युवा नेता रासपाको हिजोदेखि सघाउने पात्रलाई नै उम्मेदवार बनाउनुपर्छ, मलाई त्यो लाग्छ।
सागर ढकालको लागि, सागर ढकालको लागि। त्यही त सर, यति बेला अब उहाँकै छोरा दीपक बोहराकै छोरा जो दीपक बोहरा राप्रपाका सांसद, उहाँको निधनपछि खाली भएको त्यो ठाउँमा आफ्नै छोराले उम्मेदवारी दिन पनि पाउन त पाउँछ नि, होइन?
हजुर हजुर हजुर। यस्तो उम्मेदवारी दिने सवालमा त 25 वर्ष उमेर त्यही त 25 वर्ष उमेर हद लागिसकेपछि नेपाली नागरिक हुनु पर्यो र एउटा समर्थक र एउटा प्रस्तावक हुनु पर्यो, जसले पनि दिन पाउँछ।
त्यो त उमेर हदम्यादको उमेरको कुरा भयो।
मैले पनि त्यहाँ गएर उम्मेदवारी दिए हुन्छ र अब जित्ने र हार्नेका कुरा र चाहिँ त्यो क्षेत्रले मन पराउनेका कुरा।
होइन, धेरैजनाले फेरि के भन्छन् भने नि सर, बुवाको निधनपछि छोरा उठ्दाखेरि राजाको छोरा फेरि राजा हुन आयो भन्छन्, तर गणतन्त्रमा त्यो प्रश्न गर्नु पनि अलिकति गलत जस्तो देखिन्छ कता कता हेर्ने हो भने।
हजुर हो,
जो सक्षम छन् ती मान्छे आउँछन् नि, होइन?
होइन, यस्तो हो कि हामीले गणतन्त्र लिएर आएको नि, राजाको छोरो राजा भयो भनेर जनताको छोरो राजा बनाउन लिएर आएको, तर जनताको छोरो राजा त भयो अनि युवराज पनि जनताकै छोरो हुनुपर्छ र चाहिँ त्यो फेरि पुस्तेनी लागू हुनुपर्छ भन्यो भनेदेखि त राजा राख्नु र फ्याँक्नुको के अर्थ रह्यो त? सक्षम आउनु पर्यो, बाउपछि छोरो आयो ठिकै छ भन्ने शब्द ठिक हो, तर होइन बाउपछि छोरो आउनै पर्छ, सक्षम भए पनि असक्षम भए पनि भन्ने चाहिँ नि त शब्द होइन नि। फेरि हिजोदेखि राजनीतिक पृष्ठभूमिबाट आएको पात्र बाउपछि छोरो आउँदा के फरक पर्छ? तर हिजो उहाँको पार्टीलाई योगदान के छ, कस्तो छ र पार्टीसँग उहाँ कति समर्पित हुनुहुन्छ, देश र जनतासँग कति नजिक हुनुहुन्छ, त्यसमा भर पर्ने कुरा हो।
अब जो हुनुहुन्छ गौरव बोहरा, रासोपासँग विशेष गरी रवि लामिछानेसँग निकट भइरहेको यति बेला भन्ने समाचार पनि सार्वजनिक भयो, हिरासतमा भेट्न गएको भन्ने कुराहरू पनि सार्वजनिक भयो।
हजुर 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 हजुर
यो कारणले हेर्दाखेरि त एक प्रकारले भन्ने हो भने गौरवलाई नै अगाडि सार्ने हो कि रासोपाले भन्ने जस्तो त्यो शङ्का पनि गर्न सकिन्छ।
हजुर हजुर।
के लाग्छ यहाँलाई?
त मैले भने नि त्यहाँको स्थानीय हुनु पर्यो, त्यहाँको नेतृत्व हुनु पर्यो। त्यसपछि चाहिँ गौरव हुँदाखेरि कम्तीमा पनि बुवाको स्थानमा छोरा आउनुभयो भन्ने भन्दा पनि त्यहीँको लोकल त्यहीँको लागि सक्षम हुनुभयो भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ।
अब
र अर्को दोस्रो चाहिँ बाउको स्थानमा छोरा पठाइयो भन्दै गर्दा अहिले दीपक बोहराकोमा मात्रै त्यो कुरा लागू हुने हो कि अरू अरू नेताका चाहिँ नि विगतलाई पनि हेर्ने हो? हिजोका विगतलाई हेर्ने हो भने बाउको ठाउँमा छोरा र श्रीमानको ठाउँमा श्रीमती त सबैका भएका छन् नि त। आज दीपक बोहराकोमा चाहिँ नि विरोध गर्नुपर्ने अथवा चाहिँ फरक मत राख्नुपर्ने कुरा हो र जो सक्षम छ, जो सक्रिय छ, त्यसमा सबैको ठाउँमा सबै आउन सक्छ जस्तो मलाई लाग्छ।
अब नेपाली काङ्ग्रेसबाट फेरि बालकृष्ण खाँडलाई नै अगाडि सार्ने भन्ने कुराहरू पनि आइरहेको छ नेपाली काङ्ग्रेसबाट चाहिँ, जो पहिलोपटक पनि पराजय हुनुभएको थियो त्यहाँबाट होइन, गृहमन्त्री समेत रहनुभएका।
हजुर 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 हजुर
अब के लाग्छ उहाँलाई जुन मुद्दामा उहाँ जुन कसुरमा हिरासत पर्नुभयो उहाँ विरुद्ध अहिले पनि विचाराधीन मुद्दाहरू छ।
हजुर हजुर।
अब त्यो मुद्दा हुँदै गर्दाखेरि उहाँ त्यहाँबाट चुनाव लड्न सक्छ कि सक्दैन, जनताले कस्तो प्रकारले हेर्ला, के लाग्छ यहाँलाई?
अब सबैभन्दा पहिला अहिले दुई दलीय गठबन्धनले दुई धारमा विभाजन भएका नागरिकलाई समेटेर दुइटैको एकमत भयो भनेदेखि त त्यहाँ हेर्लान्, अन्यथा त उनको विचाराधीन मुद्दा र मुद्दा नसकिँदैखेरि उम्मेदवार बन्न पाउने कि नपाउने पनि होला। त्यस कारणले अहिले बालकृष्ण खाँडको भन्दा पनि सबैभन्दा पहिला रासपा र राप्रपाभित्रका दुईटा क्यान्डिडेटको विषयमा बढी बहसको विषय अघि बढ्छ जस्तो लाग्छ मलाई।
अब अहिलेदेखि नै चर्चा परिचर्चा हुँदै गर्दा रासोपाको क्रेज त्यहाँ धेरै पनि छ र रासोपाकै उम्मेदवार जो अगाडि बढ्यो भने त्यहाँ जित्छ कि भन्ने आशंका पनि गरिरहेको छ जनताले।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ सर यसमा रासोपाको जित पक्का हुन सक्छ त्यहाँ?
एउटा कुरो चाहिँ के हो भने रासपाको जित पक्का भन्दा पनि त्यहाँ आउने स्वतन्त्र उम्मेदवार, अरू अन्य स्वतन्त्र पात्रहरू जो मैले सुन्नमा आएको छ, मिडियामा चाहिँ अलिअलि चर्चा परिचर्चा हुँदैछ, कुलमान पनि त्यहीँबाट लड्ने रे भन्ने कुरो पनि सुन्न पाएको छु, बस आइरहेछ।
के कारणले जित पक्का हुन सक्ला? माओवादीले टिकट दिने भन्ने कुराहरू आइरहेको छ त्यो।
हिजो माओवादी र काङ्ग्रेस हातेमालो गर्दाखेरिको अवस्था र अहिले कुलमानको क्रेज, कुलमान एक्लै लड्दाखेरिको अवस्था र काङ्ग्रेस हिजो त्यही ठाउँमा पराजय बिहोर्दाखेरिको अवस्था र अहिले काङ्ग्रेस सत्तामा बसेर लड्दाखेरिको अवस्था, ती दुइटै कुरालाई मनन गर्दाखेरि यदि सबैतिर भागबन्डामा मत जाँदाखेरि चाहिँ रासपा बलियो देख्छु म।
तर अहिले एक प्रकारले के भनिरहेको छन् भने नागरिक जनताहरूले सर उज्यालोको नायक भनेर देशमा मात्रै होइन विदेशमा पनि परिचित जो व्यक्ति हुनुहुन्छ कुलमान घिसिङ, नेपालको जुनसुकै ठाउँबाट जस्तो सुकै परिस्थितिमा चुनाव उठे पनि उहाँलाई हराउन कसैले सक्दैन, मुस्किल छ भनेर जनताहरूको त्यो एउटा क्रेज पनि त्यसरी देखिरहेको छ सर।
हजुर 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 हजुर।
यहाँलाई के लाग्छ त्यसको बावजुद पनि रासोपा र माओवादीबाट उम्मेदवार बन्ने कुरा आइरहेको कुलमान घिसिङ बीच प्रतिस्पर्धा जुन टक्कर हुनेछ त्यो त कडा नै हुनेवाला छ भन्छन् हो,
यो त्यसलाई चाहिँ यस्तो हो, सुन्नुहोस् न। हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने सबैभन्दा पहिला रासपाको अहिलेको क्रेज र कुलमानको नितान्त स्वतन्त्र क्रेज,
त्यो पनि कम्ती त छैन।
त्यसलाई चाहिँ हामीले तुलना गर्न मिल्छ। जो पार्टीमा प्रवेश गरिसकेपछि पार्टीमा हेर्ने नागरिकको भूमिका र नागरिकको विवेक चाहिँ फरक हुन्छ।
ए
रासपाबाट लड्दाखेरि अहिले उदाउँदै मैले यसरी बुझाउन चाहेँ मैले, र मैले बुझेसम्मको चाहिँ नि बुझाउन चाहेँ।
होइन, पार्टीमै गए पनि असल मान्छेलाई त असल भन्ला नि सर फेरि।
कुलमान घिसिङ साह्रै राम्रा मान्छे, नेपालका चाहिँ उज्यालोको सम्भाग, सबैले कुलमानका लागि मर्न तयार भए, लड्न तयार भए र सर सङ्घर्षमय पनि भयो। तर चुनावी मैदानमा जुन अवस्थामा चाहिँ कुलमान घिसिङ पार्टीमा जानुभयो भने पार्टीको मत मात्र नै आउँछ। त्यस कारणले त्यहाँ पार्टीको चाहिँ छवि कस्तो छ, पार्टीको चाहिँ नि अहिलेसम्मको चाहिँ नि भोट बैङ्क कस्तो छ भन्ने कुरो एउटा महत्त्वपूर्ण हुन्छ भने विचारले आउने एउटा मत भयो, व्यक्तिले आउने अर्को मत भयो, दुवै मत जोडिँदाखेरि नजित्ला नहोला भन्ने चाहिँ हुँदैन।
होइन सर, अहिले यहाँले भनिहाल्नुभयो, मैले अलिकति यहाँलाई मैले प्रश्न सोधेँ।
अहिले जनताले चाहेको परिवर्तन हो। हजुर हजुर
जस्तो अहिलेको हाम्रो नेपाली राजनीतिक माहौल चाहिँ पार्टीगत रूपमा हेर्ने भन्दा पनि व्यक्तिगत रूपमा असललाई जिताउने प्रकारको देखिन थालिसकेको छ।
हजुर
किनभने धरानमा हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, डडेलधुरामा अनि काठमाडौँ महानगरमा बालेन शाह जस्ता, अझ हेर्ने हो भने तपाईँको उर्लाबारी झापामा एकजना मेयर हुनुहुन्छ जो एकदम उदाहरणीय मेयर हुनुहुन्छ, उहाँहरू समथिङ मैले नाम बिर्सेँ, उहाँ लगायत रेणु दाहाल, असल काम गर्ने मान्छेहरूलाई त छान्दो रहेछ नि सर, होइन?
हजुर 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 हजुर। होइन, मैले यसरी बुझाउन चाहेँ, मैले बुझेसम्म चाहिँ कुरो के हो भने स्वतन्त्रको भविष्य छैन भनिनँ मैले। यदि कुलमान पनि स्वतन्त्रमा आए भने, स्वतन्त्र भनेको पार्टी होइन है, फेरि यहाँनिर अलिकति त्यहाँ कहिलेकाहीँ भन्दा भन्दै स्वतन्त्र भन्ने बेला चाहिँ नि विविध कुराहरू जन्मिन्छ।
स्वतन्त्र उम्मेदवार
कुलमान स्वतन्त्र भएर लडे भने के होला र पार्टीमा गएर लडे भने के होला भन्ने प्रश्न दुईटा हो, पक्कै फरक पर्छ।
त्यसले फरक पार्छ मत?
यस कारणले फरक पर्छ। हर्क साम्पाङ हिजोका पूर्व माओवादी भनिन्छ नि, माओवादीमा भएको भए जित्न नि सक्थे, नजित्न नि सक्थे।
होइन, उहाँलाई आरोप लाग्छ त्यो, तर उहाँले प्रश्न पारिसक्नु भएको छ।
त्यही त, माओवादी भएका भए नजित्न सक्थे, तर स्वतन्त्र भएका कारणले जिते। अर्को दोस्रो कुरो चाहिँ के हो भने गोपी हमाल काङ्ग्रेसमा भए नजित्न सक्थे, स्वतन्त्र भएर जिते। बालेन शाह पार्टीका भएको भए कोनी कोनी स्वतन्त्र भएर जिते। त्यस्तै धेरै उदाहरणीयहरू छन्
जनकपुरको एकजना मेयर हुनुहुन्छ।
जस्तो, हजुर हजुर, धेरैका छन्, धेरै उदाहरणहरू छन् जो स्वतन्त्र भएका कारणले जित हासिल गरेका, पार्टीमा भए के हो के हो भन्ने अवस्थाका छन् भने अहिले पनि उपनिर्वाचन हो, सबैको शक्ति सञ्चय त्यही ठाउँमा हुन्छ, सबैले चाहिँ नि आफ्नो वर्चस्व कायम गर्न खोज्छन्। त्यसमा भोलिको भागदौडमा कसैले पनि आफ्नो कसरत बाँकी राख्दैन नि त। सबैलाई एक सिटको महत्त्व छ, त्यहाँमाथि त्यो मात्रै होइन, जितको महत्त्व हुन्छ।
अब त्यहाँ जित चाहिँ तपाईँले नि सर, अब तपाईँलाई मैले एउटा साधारण नागरिकलाई सोध्ने, त्यहाँको स्थानीयलाई जस्तै गरी सोध्ने प्रश्न सोध्छु, कसले जितोस् जस्तो लाग्छ सर तपाईँलाई?
हजुर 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 हजुर
त्यहाँ कसले जित्दाखेरि जनताको हितमा काम गर्ला? र अहिले यो बजारमा जतिजना उम्मेदवारीको नाम आएको छ, जो जति जुन जुन पार्टीको नाम आएको छ, कुन पार्टीले गर्दाखेरि अलिकति परिवर्तन आउला त्यो एउटा भोटरहरूमा भन्ने कुरा पार्टीहरूमा के लाग्छ सर यहाँलाई?
हजुर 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 हजुर।
कसले जित्न सक्ला, कसले जित्नुपर्छ?
अब अहिले मैले चाहिँ के भन्नुपर्छ सुन्नुहोस्, मैले अहिले साथ समर्थन भन्दा पनि नितान्त राजनीतिक नयाँ विचार, नयाँ धार र नयाँ वैकल्पिक शक्ति जो उदाउँदैछ त्यसलाई एकचोटि हेर, पर्ख र हेर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँको साथ समर्थन कुन पार्टीलाई छ सर? चान्स दिउँ, पुरानो पार्टीहरूलाई देखिसक्यौँ, नयाँलाई ट्राई गरौँ
अब ट्राई गरौँ, अबको अवस्था त्यो छ। त्यसमा त्यसको मतलब
भनेपछि रासोपा लगायत नयाँ आएका केही जो युवाहरू आउँछन् उहाँहरूको साथ तपाईँको रह्यो है।
जो युवा आउँछन् उहाँहरूलाई साथ सहयोग गरौँ भन्ने हो।
अब यो देशव्यापी रूपमा रासोपाले हस्ताक्षर कार्यक्रम सुरु गरिरहेछ।
हजुर हजुर हजुर
अब पोखरामा पनि हिजो मात्रै रवि लामिछानेकै धर्मपत्नी निकिता पौडेल लगायतका त्यहाँ एउटा ठुलो माहौलले सिग्नेचर गरायो, हस्ताक्षर कार्यक्रम अगाडि बढाइरहनु भएको थियो।
हजुर हजुर हजुर।
यो के हो सर? यो खास देशव्यापी रूपमा हस्ताक्षर कार्यक्रम किन अगाडि बढाइरहेछन्?
सबैभन्दा पहिला त रवि लामिछाने एक स्वतन्त्र पात्रलाई सिद्ध्याउनको लागि काङ्ग्रेस एमाले गठबन्धनले सरकार ढाल्यो, सरकार मात्रै ढालेन, रवि लामिछानेलाई खोरमा पनि हाल्यो। त्यसको विरुद्ध त्यसको चाहिँ फरक मत राख्दै रवि लामिछानेले न्यायको लागि सबै ढोका घचघच्याउँदै जाँदाखेरि 5वटा अदालतमा मुद्दा पर्दाखेरि 4वटाको कार्यान्वयन हुने, एउटाको सुरुवातै नहुने गरेर राखियो। जब अहिले सरकारलाई असिलो पर्यो, मुद्दा चलायमान भयो, जो सहकारी पीडितै नहुँदाखेरि चलायमान भएको मुद्दालाई हजुर हजुर
जब यस्तो भनौँ होला सर, तपाईँले जसरी भन्न खोज्नुभयो, जसरी रवि लामिछानेलाई अलिकति राज्यले खुकुलो गरिदिने, सहजता छुट्ने प्रकारले अगाडि बढ्छ, त्यहाँदेखि फेरि पेल्छन्
हो, एकदमै प्रश्न छ त।
भन्ने हो यहाँको।
रवि लामिछाने अब यो अवस्थामा यो विकल्पमा चाहिँ रवि लामिछाने अब छुट्न सक्छन् है भन्ने अवस्था आउँदाखेरि रवि लामिछानेलाई अर्को प्रक्रियाबाट फेरि चलायमान गराइन्छ। भने के हो त भन्दा रविमाथिको प्रतिशोध राज्य लागेपछि कसैको केही नलाग्दो रहेछ है भन्ने देखाउनको लागि चाहिँ कानुन उल्लङ्घन गर्दै पेलिएको अवस्था देखिन्छ।
सामाजिक सञ्जालमा नि सर, हिजो मात्रै मैले हेरिरहेको थिएँ, अब रवि लामिछानेले चाहिँ सहकारीमा पैसा अपचलन गरेको छ भने त्यो सहकारीको पैसा म लिँदै लिन्न, रविले खाएको छ भने खाओस् भन्ने प्रकारले पनि पो जनताहरू त अगाडि बढ्न थाले त।
हजुर हजुर, त्यति मात्रै होइन, एउटा कुरो के हो भने नितान्त स्वतन्त्र नागरिक, उसले सबै कुरा बुझ्यो, बुझ्दाखेरि यति बुझ्यो रवि लामिछाने सहकारीको सञ्चालक होइन, रवि लामिछाने सहकारीको चाहिँ सेयर सदस्य होइन, रवि लामिछाने सहकारीको कर्मचारी होइन, रवि लामिछानेलाई सहकारीको मुद्दा पैसा असुल्नको लागि कसैले निवेदन दिएको पनि छैन भनेर बजारीकरण भइरहँदा ऊ एउटा सोझो मान्छे, हेर्नुहोस् त, एकजनाले के भन्यो भने मेरो पैसा 22-24 हजार होला, मलाई 48,000को चाहिँ पेपर गराइयो भनेपछि मेरो त पैसा आफै बढेछ, एउटा हेरिरहनु भएको छ।
यो चाहिँ किन सर यसरी? हेर्नुहोस् त, त्यो सामाजिक सञ्जालमा हामीले हेरिरहेको थियौँ,
अनि अर्को मेरो पैसा त 12 लाख हो, मलाई 22 लाखको कागज गराइयो, मेरो त 22 लाख पैसै छैन, बढेछ भनेर अर्कोले बोलिरहनु भएको छ।
10 लाख त बढेछ त्यत्तिकै।
मेरो पैसा त्यहाँ एकदम थोरै छ, यो 5 करोड 2 करोड 5 करोडवालालाई खोज्नुहोस् न, मेरो त करोड पनि छैन, किन मलाई यत्रो चाहिँ नि यो चाहिँ दौडधुप गराइन्छ?
भनेपछि सहकारीमा जसको नाम अपचलन गर्यो भनेर जोडिएको छ उहाँहरूलाई अप्ठ्यारो पार्नको लागि रकम बढाइएछ उता, हो
बुझियो त। त्यो कुरो त कसले बोलिरहेछ त भन्दा जसको खाता छ मेरो पैसा छैन भनेर बोल्नु भनेको सहकारी पीडित एउटा, अर्को त्यही पीडितले निवेदन दिएको छैन भन्छ भनेर बोल्यो, अर्को मेरो खातामा यति पैसै छैन भनेर बोल्यो।
पीडितहरूले बोलिरहनु भएको छ होइन?
कसले हालिदियो त्यो पैसा, कहाँबाट आयो त्यो पैसा? भनेपछि सहकारी ठग बनाउनको लागि, रवि लामिछानेलाई फसाउनको लागि गुम्रामा राख्दाखेरि डोकाले छोप्दा पनि नदेखिने गरी छोपेको भयो भने त्यो सरकारले कम्तीमा पनि यसरी छर्लङ्गै छोपिए देखिने गरी किन छोपेको? अन्याय त त्यो हो, प्रतिशोध त त्यो हो जहाँ बजारमा आएका समाचार कि गलत भनेर पुष्टि गर्न सक्नु पर्यो, अन्यथा त्यसरी अन्याय गर्न पाइन्छ त?
कि रवि लामिछाने दोषी भनेर जेलै चलन गर्नु पर्यो,
भयो रवि लामिछानेलाई प्रुफ गरेर जेल हालिदिए भइगयो नि। हामीले रवि लामिछानेलाई बचाउनै पर्छ, रवि लामिछाने पुरै निर्दोष हो भने हो र रवि लामिछानेलाई फसाउने काम गरियो, गलत गरियो, गलत गर्न पाइँदैन पो भनेको हो त।
गलत गरेको छ भने।
गलत गरेकालाई कसैलाई पनि जोगाउनु पर्दैन।
अब यो रासोपाको हस्ताक्षर कार्यक्रमले रविलाई छुटाउन कति मद्दत गर्ला सर? यो त अदालतीय कुरा हो, हुन त प्रक्रिया हो।
एउटा यस्तो छ, होइन होइन, यो विषय अदालतको होइन।
रासोपाले यो एक प्रकारले मान्छेले के भनिरहेका छन् भने यो अदालतीय प्रक्रिया हो, विचाराधीन मुद्दा छ।
हजुर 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 हजुर
अब यो रासोपाले जनतालाई साइन गराएर के जनताले छुटाउने हुन् र?
हजुर
जनलहरले कानुन टेक्न सक्छन् र?
हजुर,
कानुनलाई टेक्नका लागि त्यो जनमासले कानुन उल्लङ्घन गर्न सक्छ र भन्ने प्रश्नहरू उठिरहँदाखेरि नि।
तपाईँलाई म एउटा कुरो के कहाँ लगेर जोड्न चाहेँ र कहाँ लगेर प्रस्ट्याउन चाहेँ भने बीपी कोइराला जेल परे, बीपी कोइरालालाई चाहिँ नि छुटाउनको लागि हस्ताक्षर सङ्कलन भयो। बीपी कोइराला हस्ताक्षर सङ्कलनले छुटेका होइनन्, तर नैतिक दबावले छुटेका चाहिँ पक्का हुन्।
भनेपछि रासोपाको यो होइन, रासोपाको हस्ताक्षर पनि जनदबाब हो।
मैले तपाईँलाई त्यो अर्को पनि बुझाउन चाहेँ, म त्यही कुरा बुझाउँदैछु, अझ अर्को एउटा पनि पुष्ट्याउने प्रयास गर्छु।
तपाईँले भन्नुभयो नैतिक दबाब भन्नुभयो नि, यो रासोपाको जुन हस्ताक्षर कार्यक्रम छ नि, यो पनि जनताको यो नैतिक दबाब हो कि के हो?
हजुर एकदम, हजुर हजुर, यो सरकारलाई पुग्छ ए हो नै, किनकि अर्को एउटा छ, आङसाङ सुचीलाई पनि हस्ताक्षर सङ्कलन गरेको थियो त्यो देशको।
नैतिक दबाब चाहिँ हो। आङसाङ सुकी।
हजुर, अर्को चाहिँ नेल्सन मण्डेलालाई पनि हस्ताक्षर सङ्कलन गरिएको थियो अन्याय भयो भनेर। र रवि लामिछानेलाई हस्ताक्षर सङ्कलन गर्नु भनेको सरकारलाई नैतिक दबाब दिएको हो, नैतिक दबाबको लागि हस्ताक्षर सङ्कलन गरिएको। देशमा दुईवटा कानुन विद्यमान रहेका कुराहरू चाहिँ कसरी देखियो भने सहकारी एउटै उद्देश्यका लागि खोलिन्छ जो जनताको बचत जनतालाई नै चलायमान गराउनको लागि, उद्धारको लागि र उत्थानको लागि।
गरिबको
यहाँ त के गरियो भने सहकारी खोलियो नेता कार्यकर्ता मिलेर, सहकारीको पैसा अवचलन गरियो नेता कार्यकर्ता मिलेर, सहकारीका बचतकर्तालाई पैसा फिर्ता दिनुको सट्टा ब्रान्ड भनेको रवि हो, सहकारी ठग्ने भनेको रवि हो, रवि बाहेक अरूले पैसा खाएको छैन भनियो।
भन्ने भाष्य निर्माण गरियो।
7 अर्ब 8 अर्ब 9 अर्ब सहकारी डुबाउने काङ्ग्रेस एमालेका नेताहरूलाई ढलौटीमा छोडिया छ, आनन्दसँग बजारमा छन्।
भत्ता खाइरहेका छन्, सांसद हुनुहुन्छ भने।
उनीहरू चाहिँ बाहिर बजारमा नाचेर हिँड्न मिल्ने, जो रवि लामिछाने सञ्चालकै छैन त्यसलाई लगेर थुन्नुपर्ने, त्यहाँनिर दुईटा कानुन लागेका कारणले नैतिक दबावका लागि यो हस्ताक्षर सङ्कलन हो जस्तो चाहिँ मलाई लाग्छ।
दुईटा कानुन देखियो भन्नुभयो। सर अब अलिकति विषयान्तर गरौँ। यति बेला अब राष्ट्र अलिकति विषयान्तर गरौँ सर।
हजुर हजुर
यति बेला अब एमाले भित्र त्यो राजनीतिक उथल पुथल भइरहेको अवस्था छ, किनभने जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा प्रवेश गर्नुभयो, त्यस पछाडि केपी शर्मा ओलीको निद एक प्रकारले भन्ने हो भने अलिकति निद हराम भएको भन्ने शैलीमै भनौँ, हराम भएको हो कि भन्ने जस्तो न्युजहरू सार्वजनिक भइरहेको छ।
हजुर हजुर हजुर
किनभने त्यो 74औँ जुन एउटा जन्म समारोह मनाउँदै थियो, जन्म जयन्ती समारोह मदन भण्डारीको, त्यति बेला तपाईँ पार्टीमा किन प्रवेश गर्नुहुन्छ, नगर्नुहोस् भन्ने शैलीमा केपी शर्मा ओलीको अभिव्यक्तिहरू आयो।
हजुर हजुर हजुर।
अब यसले गर्दाखेरि के देख्नुहुन्छ सर एमाले भित्रको अबको राजनीतिक माहौल?
सबैभन्दा पहिला यदि राजनीतिकमा फर्किँदै गर्दाखेरिको अवस्था र विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिबाट खाइपाई आएका सेवा सुविधा सहित छोडेर देश र जनताका लागि सिङ्गो पार्टी एमालेको भविष्यको लागि मैले सक्रिय रूपमा राजनीति गर्छु भनेर फर्किँदै गर्दा केपी शर्मा ओली नेतृत्वको टिमलाई नगर्ला, त्यो चाहिँ एउटा विचाराधीन कुरो हो।
होइन सर, एमाले नि मैले यहाँलाई जोडेँ अलिकति, केपी शर्मा ओलीको कारणले गर्दा एमालेको क्रेज भत्तै घट्यो भन्ने त हेर्नुहोस् त सामाजिक सञ्जालहरूमा प्रशस्तै छरपष्टै छ।
तर हजुर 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 हजुर
जहाँ गए पनि केपी शर्मा ओलीलाई डट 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 देश छोड प्रकारको नाराहरू लागि नै राख्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब एमालेको अस्तित्व बचाउनलाई जोगाउनलाई अब विद्या भण्डारी नै मात्रै हो,
मैले यसरी भन्न चाहेँ, विद्यादेवी
साँच्ची नै आउनुपर्ने बाध्यता परे हो त?
भण्डारी जो खाइपाई आएका सेवा सुविधा, जो चाहिँ एउटा पूर्व राष्ट्रपतिको हैसियतले बसेको पात्र आफ्नो सबै सेवा सुविधा छोडेर देश र जनताको लागि सबै त्याग्न सक्नुहुन्छ भने उहाँलाई सबैभन्दा पहिला त उहाँको अहिलेको अवस्थालाई चाहिँ म सम्मान गर्छु, सलाम गर्छु।
छोड्नुभयो, छोडेर आउनुभयो, सम्मान गर्नुपर्छ होइन सर? अब एउटा ठुलो रहस्य पनि त छ नि सर यहाँ एमाले भित्र
कारण के हो भने हजुर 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 हजुर
त्यो राज्यले दिएको सेवा सुविधा छोडेर राजनीतिमा फर्किनु भनेको त त्यहाँ एउटा ठुलो रहस्य पनि त छ नि, होइन?
हजुर होइन, मैले अरू चाहिनँ, होइन मैले यस्तो मैले अरू चाहिनँ, मैले किनभने राजनीतिक पार्टीभित्र राजनीतिक क्याडरले आफ्नो वर्चस्व कायम गर्दै राजनीति गर्छ, नेता बन्ने प्रयास गर्छ, त्यो एउटा पाटो रही।
केही न केही कारण त होला त्यहाँ, एउटा ठुलै रहस्य चाहिँ पक्कै छ।
तर के हो भने विद्यादेवी भण्डारीले सेवा सुविधा छोडेर चाहिँ म देश र जनताको लागि फेरि लड्छु भन्नु चाहिँ एउटा ठुलो त्याग जस्तो लाग्छ मलाई। र अर्को कुरो यस्तो हुन्छ, म त्यसमा जाँदैछु, म त्यहाँ जाँदैछु।
फेरि त्यहाँ नैतिक प्रश्न पनि उठ्छ, उठ्न त सर, एक प्रकारले भन्यो भने नैतिक प्रश्न पनि त उठ्छ।
त्योभन्दा दोस्रो कुरा चाहिँ के भने केपी शर्मा ओली पार्टी अध्यक्ष भइसकेपछि प्रचण्ड फुटे, माधव नेपाल फुटे, भीम रावल, प्रचण्ड नि हो नि, प्रचण्ड पनि हो, सुन्नुहोस्, प्रचण्ड पनि फुटे, माधव नेपाल पनि फुटे, मात्र होइन भीम रावल पनि फुटे, हटाइयो नि त, वामदेव फुटे, हो धेरै मान्छे चोइटिएर गएका ठाउँमा यदि म फेरि फर्केँ भने यी सबैलाई समेट्न सक्छु र समेटेर चाहिँ म नेतृत्व गर्न सक्छु भन्ने एउटा सोच होला, एउटा विचार होला।
प्रचण्ड होइन। वामदेव फुटे, झलनाथ खनाल गए, त्यहाँबाट त धेरै गए नि सर मान्छे त, आरके मैनाली जस्ता मान्छेहरू गए।
कहीँबाट नयाँ विचारसहित आउँदाखेरि चाहिँ पार्टी बलियो हुन्छ भनेर सक्रियता देखाएको हुनसक्छ।
विद्यादेवी भण्डारीको उद्देश्य भनेको चाहिँ छुटेर गएकाहरूलाई पनि जोड्नु रह्यो हो तपाईँको भनाइ?
एकदमै मेरो विचारमा
अनि ओलीले चाहिँ किन त्यसो भए विरोध गरिरहेछन् यो विषयलाई लिएर?
एउटा के हो भने सबैभन्दा पहिला त सकारात्मक ढङ्गले हामीले हेर्ने हो भने, सकारात्मक ढङ्गले हामीले लिने हो भने राम्रा कुराहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ, राम्रै ढङ्गले हेर्न सिक्नुपर्छ। जो विद्यादेवी भण्डारीलाई हामीले जुन अवस्थामा जुन स्थानमा देखेका छौँ त्यो अवस्था र त्यो स्थानबाट पार्टीलाई जोगाउँदै देश र जनताको लागि म फेरि सक्रिय राजनीतिमा आउँछु भन्दा त्यहाँ आपत्ति जनाउनु पर्ने कुरा के?
त्यसलाई स्वागतै गर्नुपर्छ हो।
त्यो आपत्ति जनाउनु पर्ने कुरा के? जो कि उहाँले त भोलिदेखि राज्यलाई पनि नाफा दिन सुरु गर्नुभयो, भोलिदेखि नै के अस्ति शनिबार सेवा सुविधा सबै छोडिदिनु भयो भनेपछि राज्यलाई फाइदा दिनु भएन।
राज्यबाट पाइरहेको त्यो सुविधा कटौती गर्नुभयो। अनि ठिक छ सर, अब विशेष गरी उहाँलाई चाहिँ केही समय अगाडि मात्रै चाइना भ्रमण गएर फर्किनु भएको पूर्व राष्ट्रपति अहिले त्यहाँ सी जिनपिङसँग पनि भेट्नुभयो, त्यो फोटोहरू प्रशस्तै सार्वजनिक भयो सामाजिक सञ्जालहरूमा, अनि न्युजहरू पनि सार्वजनिक भयो।
हजुर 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 हजुर
एउटा सार्वजनिक भएको एउटा सबैभन्दा ठुलो त्यो एउटा कुरा चाहिँ के भयो भने तपाईँ वाम एकताको पक्षमा लाग्नुहोस्, नेपालमा फर्किसके पछाडि तपाईँले सक्रिय राजनीतिमा आउनुहोस् भनेर त्यो आह्वान सल्लाह दिएको भन्ने कुरा पनि सार्वजनिकै भयो।
हजुर हजुर।
भनेपछि अब विद्यादेवी भण्डारी यति बेला वाम एकताको पक्षमा छन् त?
होइन, मेरो बुझाइ र जस्तो तपाईँले चाइनाको कुरो जोड्नुभयो त्यसमा चाहिँ के हो भने नितान्त त्यही कुरो ठ्याक्कै मेल खाएका कुरा र नितान्त त्यही कुरा चाहिँ जोडिएको कुरा चाहिँ पाइन्छ। कसरी भन्दा भीम रावललाई 50-52 वर्ष राजनीति गरेँ, म आज राजनीतिक बाट म हटिसकेपछि अब जाउँ कहाँ भनेर चाहिँ न पार्टी गठन गरेका छन् न सक्रिय राजनीति गर्न सकेका छन्, उनी बसिरहेछन्।
होइन, भीम रावलले त केपी शर्मा ओलीका कारण म निस्किनु पर्यो भनेर पनि भन्नुभयो।
हो, त्यही त मैले भन्न चाहेँ, त्यो निष्क्रिय छन्। अर्को वामदेव गौतम, वामदेव गौतम जुन खालको चाहिँ निष्क्रियतामा हुनुहुन्छ, जसरी चाहिँ माधव नेपाल फुटेर गएर चाहिँ झलनाथ लगायतका चाहिँ रामकुमारी झाँक्री लगायतका ती नयाँ पार्टीमा बसेकाहरू त्यसै गरी निष्क्रिय छन्।
एउटा पार्टी बनाएको छ।
प्रचण्ड फुटेर छुट्टै पार्टी गठन गरेको त हो त, हिजो सँगै थिए त। त्यो फुटेपछिको अवस्थामा चाहिँ जो दुइटैकालाई जोड्दाखेरि त पक्कै वाम एक हो नि त, ठुलो हो नि त, फुटेर सानो भएको त हो नि त। त्यसको चाहिँ रवैया कसले देखायो भन्ने होइन, पार्टी कसले सञ्चालन गरेको थियो गलत त्यसले गर्यो भन्ने हो। त्यसको जस अबजस कसले लिनुपर्छ? केपी शर्मा ओलीले लिनुपर्छ, किनकि केपी शर्मा ओलीको पालामा नै पार्टी विभाजन भएको हो र नराम्रा भएर कारबाही गरियो होला, गलत गरेर कारबाही गरियो होला, त्यो हाम्रो विषय होइन। त्यो पार्टीभित्रको नितान्त अनुशासन समिति होला, अनुशासन विभाग होला, त्यसले छानबिन गर्ला, त्यसले अनुसन्धान गर्ला। हामीले देख्दा पार्टीलाई सबैलाई समेट्न सक्नु नै पार्टी हो नि त, नभए त समूह बनाए भइगयो नि।
होइन, यति बेला सर अब सत्ता पक्षकै पक्षमा उथलपुथल छ।
हजुर
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि मेरो रिटायरमेन्ट हुन अब टाढा छैन भनेर स्ट्याटस अभिव्यक्ति दिइसक्नुभयो।
हजुर
अब त्यसरी हेर्दाखेरि काङ्ग्रेसको भित्र पनि नि अब को सभापति बन्ने भन्ने होडबाजी सुरु भएको जस्तो पनि देखिन्छ।
हजुर हजुर,
कसरी हेरिरहनु भएको छ? उहाँले त भनिदिनु भयो, अभिव्यक्ति दिनुभयो, मेरो रिटायरमेन्ट हुने टाइम भयो, रिटायर हुने टाइम भयो भनेर भनिदिनु भयो,
यस्तो हो। अब कुरो के हो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मेरो चाहिँ अब रिटायरमेन्ट लाइफ भयो भन्ने सवालमा उहाँको नितान्त निजी विचार हो र पार्टीले उहाँलाई हटाउँदै थियो र छोड्छु भन्नुभयो या त म अब सक्दिनँ भनेर छोड्छु भन्नुभयो, त्यो उहाँको विचार हो।
को टाइम भयो।
अर्को दोस्रो कुरो चाहिँ के हो भने, अर्को दोस्रो कुरो चाहिँ के कहाँ 4वटा 5वटा प्रधानमन्त्री खाइसकेपछि अहिले फेरि प्रधानमन्त्रीको लागि केपी शर्मा ओलीसँग चाहिँ नि पछाडि कुरेर बसिरहनु भएको छ, कहिले केपी ओलीको पालो सकिएला र म प्रधानमन्त्री खाउँला भनेर।
होइन, नैतिकताको आधारमा पनि त अब छोड्नु पर्ला नि त 18औँ महाधिवेशन पछाडि।
छोड्ने त नेपाली नेताहरूले अहिलेसम्म त्यो परिकल्पनै गरेका छैनन्। अन्तिम संस्कारमा नपुगन्जेलसम्म रहिरहनुपर्छ, पद छोड्ने कुरा हुँदैन। हिजो गिरिजा बाबुले छोड्नु भएन, हिजो सुशील कोइरालाले छोड्नु भएन, आज देउवाले छोड्नुहुन्छ भनेर त्यति छिटै विश्वास गर्ने ठाउँ त छैन।
होइन, पार्टी अध्यक्षता छोड्ने जस्तो कुरा कता कता उहाँको मनसाय बुझियो
त्यही त त्यति सजिलो चाहिँ म मान्दिनँ। तर पनि यदि छोडेर नयाँ युवालाई दिनुभयो, युवा शक्तिलाई चाहिँ दिनुभयो भने यो देशलाई कम्तीमा पनि एउटा छ नि प्रजातान्त्रिक धारमा लैजान्छन् कि भन्ने आश हो। गगनलाई विश्वास गर्दा त यत्रो घात गरे, के ल्याउलान् र के गर्लान् गर्न त। तर अझै जोस र जाँगरका साथ आउने नयाँ पिँढीले पक्कै अहिले भएको पिँढीका भन्दा चाहिँ परिवर्तन गर्लान् कि
भन्ने आशामा चाहिँ गरौँ होइन।
मात्रै। हजुर हजुर हजुर
अब अन्तिममा आउनेछ सर, अन्तिममा यो कुलिङ पिरियडको विषयहरू चर्चामा छ अहिले।
हजुर हजुर
कुलिङ पिरियड ल्याउनुपर्छ भन्छन् एकातिर, एक पक्षले भने ल्याउनु पर्दैन भनिरहेका छन्। यहाँको भनाइ के छ यो विषयमा पनि कुराकानी अहिले गरौँला। र विशेष गरी यो संवैधानिक
हजुर
नियुक्त गरिएको 52 जना विरुद्ध आज फैसला आउँदैछ अदालतबाट, यसमा चाहिँ यहाँको विचार के छ सर, धारणा के छ?
हजुर हजुर हजुर। यस्तो हो, न्यायालयले दिने
केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको संवैधानिक त्यो 52 जना विरुद्धको न्युज
संवैधानिक आयोग, हजुर हजुर हजुर। एउटा कुरो के हो भने न्यायालयले दिने निर्णयलाई हामीले अन्तिमसम्म कुरेर जस्तो निर्णय आए पनि स्वीकार्ने भन्दा विकल्प हामीसँग के नै छ र। त्यसमा पनि जो संवैधानिक न्यायालयमा भएको नियुक्तिको विरुद्धमा गएको रिट बार बार आउँछ आउँछ भन्दै रोकिँदै, आउँछ आउँछ भन्दै रोकिँदै गरेका चिजहरू आउँदाखेरि पनि अनुकूलता अनुसार आउला भनेर चाहिँ हामीले विश्वास गर्नुपर्छ।
जे आए पनि हामीले स्वीकार गर्नु बाध्य छौँ हामी।
अब अरू के छ त विकल्प?
भनेपछि
अहिलेसम्म भएका निर्णयहरूको जस्तो निर्णय आए पनि हामीले स्वीकार्नुभन्दा विकल्प छैन र त्यहाँ राम्रै भएको होला, विचाराधीन भएको होला।
भनेपछि ती आदरणीय सुशीला कार्की, शम्भु थापाहरूले जुन कुरा बोल्नु भएको छ त्यो जनता माझ जगजाहेर नै छ, त्यसरी नहोस्, त्यो शैलीमा आजको फैसला नहोस्,
हजुर हजुर हजुर। हामीले भन्ने भनेको कुरा चाहिँ बस एकदमै हामीले भन्ने भनेको न्यायालयले गर्ने निर्णय कम्तीमा पनि सम्पूर्ण नागरिकको हितमा र देश र जनताको हितमा भइदिने गरोस् र न्यायसङ्गत होस् भन्ने चाहिँ नि सुझाव र सल्लाह कामना।
होस्, न्यायसङ्गत होस् भन्नुहोस् न। अब यो कुलिङ पिरियडको विषयलाई लिएर के छ सर अन्तिममा यहाँले केही छ भन्नुपर्ने?
हजुर। अब एउटा यस्तो हो, अहिले जो राजनीतिक नियुक्ति खाएर रिटायर लाइफलाई ल्याएर हरेक कुरालाई जोडेर जुन खालका चाहिँ टीका टिप्पणी गर्दै आफ्नो र आफन्तलाई चाहिँ भर्ती केन्द्र बनाउने पिरियडलाई ल्याएर चाहिँ नि यो कुलिङ पिरियडमा ल्याएर जोड्न खोजिरहेको छ नि, यस्ता कुराहरूले कति चाहिँ देश र जनतालाई घाटा हुन्छ, युवा शक्तिहरू कति पलायन हुनुपर्ला र चाहिँ नि हरेक ठाउँमा चाहिँ कसरी सोच्ने भन्ने कुरो चाहिँ नि राज्य सञ्चालकले विचार गर्नुपर्छ। ल्याउनु नल्याउनु भन्दा पनि ल्याएर कार्यान्वयन गर्दाखेरि फाइदा कति घाटा कति भनेर बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
त्योमा चाहिँ हामीले सल्लाह सुझाव मात्रै दिनु सक्नुहुन्छ होइन?
हजुर हजुर।
अन्तिममा केही छ सर यहाँले हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई भन्नुपर्ने?
सबैभन्दा पहिला त म माधव पराजुलीको तर्फबाट मिडियामा बोलेका शब्दहरू मात्र नभएर समग्रमा अहिले देशकाल परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै बोलिएको चाहिँ दुईटा शब्द कम्तीमा पनि सुनेर सत्य असत्य के छ यसलाई चाहिँ नि निष्कर्षमा पुगेर चाहिँ नि सानो दुई शब्दको कमेन्ट लेखिदिनुहोस् र सुझाव र सल्लाहको लागि सहयोग गर्छु, माग्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।